प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मतदातालाई मताधिकारको सदुपयोग गर्न भनेर अपील गरेका छन्। अहिले फागुन 21 गते चुनाव गराउने मिति रहेको छ र यो घर्किदो समयमा भने प्रधानमन्त्री सुशीला कार्कीले मताधिकारको सदुपयोग गर्न भनेर चाहिँ आग्रह गरेर मतदाता परिचय बनाउन भनेर सबैमाझ अनुरोध गरेको छ, अपील गरेकी छन्। र यतिखेर प्रधानमन्त्री सुशीला कार्कीले भिडियो सन्देश जारी गरेर नजिकैको निर्वाचन कार्यालयमा गएर मतदाता परिचय पत्र बनाउन आग्रह गरेकी छन् र उनले भनेकी छन्, विद्यमान व्यथितिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले चाहिँ आफ्नो मताधिकारको सदुपयोग गरौं भनेर भनेकी छन्। यससँगै मताधिकारको सदुपयोग गर्न नजिकैको निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय बनाऊ उनले भिडियो सन्देश मार्फत बताएकी छन्। प्रधानमन्त्री कार्कीले लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधन भएको पनि जिकिर गरेकी छन्। पहिलो, तपाई हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्छ, गलत गर्दैन र गलत गर्न पनि दिँदैन। दोस्रो, त्यो विवेकलाई प्रयोग गर्ने आधिकारिक साधन अर्थात् मतदाता परिचय पत्र। अबको क्रममा तपाईलाई प्रस्तुत गर्दैछौँ प्रधानमन्त्री सुशीला कार्कीले जारी गरेको यो सन्देश।
नमस्कार। लोकतान्त्रिक समाजमा नागरिकको सपना साकार पार्ने दुई मूलभूत साधन छन्। पहिलो, तपाई हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्छ, गलत गर्दैन र गलत गर्न पनि दिँदैन। दोस्रो, त्यो विवेकलाई प्रयोग गर्ने आधिकारिक साधन अर्थात् मतदाता परिचय पत्र। जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाई हामीले मतदाता परिचय पत्र बनाउनु पर्छ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नु पर्छ अथवा यहाँहरू आफै सही प्रतिनिधि बन्नु पर्छ। विद्यमान व्यथितिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गरौँ। मताधिकारको सदुपयोग गर्न नजिकैको निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय पत्र बनाऊ।